नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक देशले संविधान पाउने आशा धेरै नेपालीलाई जागृत गराएको छ र संविधान जारी हुने मिति समेत घोषणा भइसकेको छ। असोज 3 गते विगत 8 वर्षदेखि हुन नसकेको निर्णय हुँदैछ र 70 वर्षभन्दा पुरानो नेपाली सपना साकार हुँदैछ। संविधान सभा मार्फत संविधान पाउने नेपालीहरूको आकांक्षा पूरा भए पनि अझै देशका विभिन्न ठाउँमा हिंसाका घटनाहरू भइरहेका छन्। खास गरी तराई क्षेत्र अझै पनि अशान्त छ र त्यहाँका नागरिकहरूले अझै पनि असन्तुष्टि पोखिरहेका छन्। यसबीचमा अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई कुन रूपमा हेरिरहेको छ र संविधान निर्माणको प्रक्रियामा खास गरी भारत र अमेरिका लगायतका देशहरूले स्वागत गरिसकेपछि सरकारले तयारी कस्तो गरेको छ, अन्तर्राष्ट्रिय क्षेत्रका प्रतिनिधिहरू बोलाएर के सन्देश दिन खोजेको छ, आजको छ प्रश्नमा हामी यिनी विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा परराष्ट्रविद डा.भेषबहादुर थापा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब 70 वर्ष लामो संविधान नेपाली जनताले चाहेका थिए संविधान सभा मार्फत आउन त आउने भयो, तर परराष्ट्र क्षेत्रमा अहिले जति पनि चलखेलहरू भइरहेछन्, विज्ञप्तिहरू आइरहेछन्, के लागिरहेछ अन्तर्राष्ट्रिय क्षेत्रले नेपालको यो जुन संविधान निर्माणको प्रक्रियालाई चाहिँ कसरी लिएका छन्?
हेर्नुहोस्, नेपाली जनताले जस्तै अन्तर्राष्ट्रिय क्षेत्रले पनि संविधानको अपेक्षा प्रतीक्षा स्वागत गर्न तम तयार भएर बसेको धेरै लामो अवधि भयो। हाम्रै शिथिलताले होला, हाम्रै विभाजित मानसिकताले होला, विभिन्न कारणले गर्दाखेरि पहिलो संविधान सभाले त्यो जनतालाई दिन सकेन, हामीले खाका कुर्न सकेनौँ। त्यसपछि अहिले आएर यो विगत केही महिना अगाडि भएको भैँचारोले खालि नेपालको भौतिक संरचनालाई मात्र हल्लाएन, सामाजिक, राजनैतिक, कूटनैतिक सबै क्षेत्रमा चहल पहल लिएर आयो। 81 बिउजिएको नेपाली चाहिँ जनमानस बौद्धिक समुदायदेखि लिएर संविधान सभा पनि यो गृह कार्य गर्नमा चाहिँ ज्यादै अग्रसर भएर अगाडि आयो।
जस्तो अहिले स्वागतहरू भइरहेछन्, खास गरी अब भारतकै हेर्ने हो भने, विज्ञप्ति हेर्ने हो भने स्वागत त गरिएको छ, त्यहाँ लेखिएको छ भयङ्कर हिंसाले पटक पटक फेरि नेपालको आत्मालाई हल्लाएको छ, मर्ने चाहे नेपाली नागरिक हुनु वा सरकारी सुरक्षाकर्मी, सबै घटनामा नेपालीको रगत बगेको छ। सन्देश दिन खोजेको भारतले के हो यो भनेर?
होइन, दुईटा कुरो हेर्नुहोस्, भारतले जुन चाहिँ अभिव्यक्ति दिएको छ समसामयिक छ, स्वागतयोग्य छ। किनकि अहिले चाहिँ नि हामीले आफ्नो शिथिलताले गर्दाखेरि गर्न नसकेको, एउटा गन्तव्य स्थानमा पुग्न नसकेको, सबैलाई सबै कुरामा चित्तबुद्धि संविधान भनेको त संसारमा कसैले पनि लेख्न सक्दैन। यसलाई परिमार्जन गर्दै लैजाने हो, तर एउटा चाहिँ आधार चाहियो। मुख्य कुरो संविधान भनेको के भन्दाखेरि सबै नागरिकलाई देशको अखण्डतालाई निरन्तरता दिने, नागरिकलाई चाहिँ समान स्तरको अवसरमा को एउटा चाहिँ परिबन्ध गर्ने। अब त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि कसैले केमा चित्त बुझेन होला, कसैले केमा चित्त बुझेन होला। भारतकै संविधान हेर्नुहोस्, तपाईँले अमेरिकाको संविधान हेर्नुहोस्, सबैभन्दा लामो अब एउटै संविधानले चाहिँ राज्य सञ्चालन भएको ठाउँमा पनि संशोधन बराबर भइरहेको छ।
तर हामी जुन बिन्दुमा उभिएका छौँ नि संविधान सभा मार्फत अहिले जुन तराईका मुद्दाहरूलाई, मधेसका मुद्दाहरूलाई छोडेर जुन संविधान ल्याउने प्रयत्न भइरहेछ, त्यसले स्थायित्व दिन्छ?
होइन, छोडेर भन्नु भएन, जानी जानिकन छोडेको त होइन। मुख्य कुरो के भन्नुहुन्छ भने प्रत्येक नागरिकलाई देशको अखण्डतालाई कायम गर्ने, प्रत्येक नागरिकलाई समान अवसर दिने, त्यहाँ भेदभाव हुनु भएन, कानुनमा भेदभाव हुनु भएन, संरचनामा भेदभाव हुनु भएन। विगतका विसङ्गतिलाई चाहिँ सही बाटोमा लिएर आउनुको लागि अब तिमीहरूले धेरै कुरो गर्यो पहिले, अब हाम्रो पालो, तिमीहरू चाहिँ चुप लाएर बस्नु त कसैले भन्न सक्दैन। मुख्य कुरो के भन्नुहुन्छ भने समानतामा आधारित सम्मानपूर्वक सबै चाहिँ निकायहरूलाई चाहिँ सम्बोधन गरेर एउटा आधार खडा गर्ने हो, त्यो चाहिँ संविधानले दिन लागेको छ। कमी कमजोरीलाई हटाउँदै जानुपर्छ। हेर्नु अब अहिले
म एकजना विश्लेषक संविधानविदको टिप्पणी गर्छु। मैले हिजो कुरा गरेको थिएँ डाक्टर भीमार्जुन आचार्यसँग कि हामीले संविधान चाहेको तर यस्तो संविधान बन्ला भनेर चाहेकै थिएनौँ, जहाँ तराईलाई एकातिर आन्दोलनमा छोडेर त्यो उनीहरूको मागलाई केही हदसम्म भयो भने वार्ताको टेबलमा समेत नल्याइकन प्रक्रियाको भरमा दुई तिहाईकै भरमा अगाडि बढेर त त्यसले स्थायित्व दिँदैन, त्यसले शान्ति दिँदैन भने त्यो संविधान सभाबाट बन्ने संविधानको अर्थ के हुन्छ?
जी
उहाँको टिप्पणी यस्तो।
अब हेर्नुहोस्, भीमार्जुनजीको चाहिँ उस सोचाइसँग म परिचित छु, उहाँले बराबर यो कुरा भन्नुहुन्छ, उहाँ विज्ञ हुनुहुन्छ। तर अब सबैलाई चित्त बुझ्ने कुरोको लागि कुरो सधैँको लागि सधैँ बस्ने
पूर्व होइन, दुई चार दिन उनीहरूले पनि प्रक्रिया मागेका थिए, समय लम्ब्याउन मागेका थिए, दुई चार दिन दिएर अब फेरि हामी संविधान सभाबाट संविधान चाहिँ बनाइहाले अनि 3 गते संविधान घोषणा हुने अनि गएर अर्को हप्तामा चाहिँ संशोधन गरिहाल्नु पर्ने संविधान आयो भने त्यसको अर्थ हुँदैन भन्ने टिप्पणी छ नि।
होइन, होइन, अर्थ नहुने भन्दा नि अब त्यसलाई परिमार्जन गर्दै लैजाने चाहिँ ठाउँ त हाम्रो शीर्ष नेताहरूले पनि नगरेको होइन, होइन। तर अब समय हेर्नुहोस्, अब यहाँ चाहिँ अब एक प्रकारले हेर्दाखेरि चाहिँ नि केही व्यक्तिहरूको चाहिँ स्वार्थको लागि यसलाई चाहिँ अब अगाडि बढाइयो भन्ने पनि छ है। तर त्यो हुँदाहुँदै पनि संविधानले मूलभूत कुराहरूमा सम्बोधन गरेको छ कि छैन? नेपालको अखण्डता, सार्वभौमिकता, जनतामा निहित सार्वभौमिकता, नेपाली जनताहरूको बिचमाको समानता, समान अवसर र सिद्धान्तको धारणा, होइन, यी कुराहरू त र नेपालको प्राकृतिक सम्पदामा नेपालीहरूको हक, हित र अधिकार, यिनै कुरा हुन्। हेर्नुहोस्, आधारभूत कुरा भनेका यो फन्डामेन्टल कुराहरूमा चाहिँ एड्रेस गरेको छैन भने चिन्तित हुनुपर्ने बेला छ। यसलाई एड्रेस गरेको छ र अरू कुराहरूमा चाहिँ नि विगतका विसङ्गतिहरूलाई ठाउँमा लिएर आउनुको लागि त धेरै आन्दोलन भयो। 7 सालको आन्दोलनदेखि लिएर 62 सालको आन्दोलनसम्म नेपालीहरूले धेरै सङ्घर्ष गरे हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो मूलभूत कुरालाई बिर्सिने कुरा होइन, त्यसलाई पन्छाउने कुरा होइन। तर त्यसलाई चाहिँ नि अहिले समान आधार दिएको छ कि छैन, पहिले त्यो कुरामा दृष्टिगत गर्नु पर्यो।
होइन, अहिले मधेसमा पनि जुन आन्दोलन उठिरहेछ, नागरिकहरू ज्यान गुमाइरहेछन्, अहिले 62-63 को भन्दा बढी भइसक्यो, अब 40 भन्दा बढी नागरिकको मृत्यु भइसकेको छ। जबरजस्त सेनाको परिचालन गरेर बन्दुकको आडमा अनि खास गरी दम्बको आडमा र दुई तिहाईको आधारमा मात्रै आउने संविधानले निकासी दिन्छ कि दिँदैन? सबभन्दा महत्त्वपूर्ण कुरा स्थायित्व दिन्छ कि दिँदैन भन्ने पनि।
होइन, मुख्य कुरो के भन्नुहुन्छ भने अब सबैले सब चाहेको सबै कुरो एउटा त खाकामा पर्न सक्दैन। संसारका कुनै पनि संविधान लेख्दाखेरि वाद विवाद रहित संविधान लेख्नु भएको छैन। तर अब बनाएर त्यसलाई परिमार्जन गर्दै लैजाने कि त्यसको लागि प्रतीक्षा गरेर चाहिँ नि एउटा विभाजित मानसिकतालाई निरन्तरता दिइराख्ने होइन भन्दाखेरि अहिले नै ढिलो भइसक्यो। यो संविधान त पहिले संविधान सभाले दिनुपर्ने हो। अहिले आएर चाहिँ घचघच्याएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर नेपालका नागरिकहरू र विज्ञहरूदेखि लिएर सर्वसाधारण जनताले कुरेर बसेको कुरोलाई अहिले एउटा चाहिँ जागरको अभियानले गर्दाखेरि यो तहमा लिएर आएको छ। अब यसमा हेर्नुहोस्, कम वार्ता भनेको त दुई पक्षसँग हुन्छ नि होइन, आडम्बरको भरमा त वार्ता हुँदैन। र मैले मागेको कुरो भएन भने यो संविधान मलाई अमान्य छ भन्न त मिलेन। संविधान त सबैको लागि छाता हो। त्यसैले गर्दाखेरि चाहिँ मेरो सोचाइमा के र अन्तर्राष्ट्रिय क्षेत्रसँग म परिचित भएका व्यक्तिहरूसँग कुरा गर्दाखेरि जुन प्रकारको भए पनि होइन, तर बहुजनलाई मान्ने अहिलेको वैध प्रक्रिया भनेको के संविधान सभा, त्यहाँको भोटिङको प्याटर्न, त्यहाँ भएका विज्ञदेखि लिएर त्यहाँ भएका चाहिँ नि सांसदहरूको होइन भन्दाखेरि यो अपेक्षाकृत दुई तिहाईभन्दा बढी चाहिँ को सङ्ख्याले मान्ने भनेर यो अभ्यासमा प्रवेश गरेपछि अब यसलाई हुन्छ हुन्न भन्ने चाहिँ प्रक्रियाबाट जनतामा पनि राखिएकै कुरा हो।
दुई तिहाई भन्दा बढी भनौँ न, होइन? अब
त्यसैले भन्दाखेरि कमी कमजोरी छ
होइन, तपाईँलाई म यहीँ सोध्न चाहन्छु, केही छिमेकी मुलुकहरू यस्तो स्वार्थमा छन् जसले हिन्दू राष्ट्र चाहेका थिए, त्यो हिन्दू राष्ट्र पनि भएन, अनि सीमाङ्कनमा आफ्नो जुन स्वामित्व अथवा उनीहरूले रले जसरी इन्टेलिजेन्स ब्युरोहरूले जसरी कायम गर्न खोजेका थिए त्यो पनि भएन। दुइटै भइ नसकेपछि यता प्रक्रिया पनि छिटो बढाऊ भनेर एकातिर उकास्ने, अर्कोतिर आन्दोलनलाई स्ट्यान्ड बाई राख्ने, आन्दोलन सकिएको छैन होइन, जुन दिन संविधान घोषणा हुन्छ त्यही दिनदेखि आन्दोलनको आगो फुक्ने, अनि फेरि त्यो एक हप्ताको बीचमा जबरजस्त आफ्नो स्वार्थ अनुकूल संशोधन गर्न दबाब दिने रणनीति छ भन्छन् एकाथरी विश्लेषकहरू।
होइन, यो होइन त तपाईँले भन्नुभएको कुरा वास्तविकता हो।
लाग्छ तपाईँलाई कतै?
तर जहाँसम्म बाह्य शक्तिहरूको इच्छा छ है, हामीले अरू सद्भाव राख्ने व्यक्तिहरूको, सद्भाव राख्ने राष्ट्रको या समूहको कुरा कान थापेर सुन्नुपर्छ, तर तिनीहरूबाट निर्देशित हुने होइन।
अलि बढी नेताहरू निर्देशित भए कि होइन, छुट्टा छुट्टै भेट्ने?
होइन, विगतमा यही कुरोहरूले गर्दाखेरि ढिलाइ पनि भएको हो, हामी भुलभुलैयामा पनि परेको हौँ। हामीले चाहिँ विदेशी तत्त्वहरूलाई चाहिँ चाहिने भन्दा बढ्ता महत्त्व दिएको कारणले गर्दाखेरि
अहिले पनि होइन, अहिले पनि त्यही विदेशीहरूको काम मात्रै सुनेर प्रक्रिया पनि धम्माधम अगाडि बढेको छ। उता आन्दोलन जतिखेर पनि उठ्न सक्छ, तराईको आन्दोलन भनेर उता ठिक्क पारेर राखिएको छ, न एकचोटि वार्ता भयो, यता पनि ठिक्क उता पनि ठिक्क, देशको भविष्य चाहिँ कतै पनि छैन भन्ने
होइन, अब केही गरे पनि सुख नहुने अब एउटा अवस्थाको सिर्जना भएको छ हेर्नुहोस्। तर जहाँसम्म विदेशीको चलखेलको कुरो छ, म त के भन्छु भन्नुहुन्छ भने विदेशीलाई हामीले टाउकोमा राखेको हुनाले नै यो समाजमा यो विभाजित मानसिकताले जरा गाडेको छ।
अहिले पनि टाउकोमै राखेर हिँडिएको छ भनिन्छ।
त्यसबाट पार पाउनुको लागि महत्त्वपूर्ण कुरो के हो भने केही न कुरा कुनै कुराको थलानी त हुनु पर्यो, सुरुवात हुनु पर्यो। सधैँ चाहिँ कसले के भन्ला कसले के भन्ला, कसबाट भनेर बाहिरबाट निर्देशित हुने, नेपाली जनता अपहेलित हुने, नेपाली जनता चाहिँ एउटा कानुनविहीन अवस्थामा चाहिँ बाँच्नुपर्ने, आर्थिक शिथिलता आएको छ, भैँचालोले लिएर आएको चाहिँ क्षतिले गर्दाखेरि चाहिँ नि देश एउटा तबाहको अवस्थामा छ, हामी मागेर चाहिँ संरचना चाहिँ जोड्ने अवस्थामा छौँ। यो बेलामा आएर नसम्हाली कहिले गएर सम्हालिने? सोध्नु पऱ्यो राष्ट्रिय हिसाबबाट, राष्ट्रियताको हिसाबबाट यसलाई कसरी जगेर्ना गर्ने र राष्ट्रवादी नागरिक भएर सोध्नु पर्यो। त्यो भन्दाखेरि हामी भौगोलिक होस् या सांस्कृतिक होस् या अरू विभाजन छ विगतदेखि भएको भनेर अहिले आएर चाहिँ तपाईँले चाहिँ नि अब यो बहुमतलाई चाहिँ पछाडि पारौँ, केही व्यक्तिहरू अगाडि पारौँ भन्ने किसिमका यो भेदभावको भावना अगाडि बढ्नु भनेको चाहिँ के भन्नुहुन्छ भने यसमा हाम्रो आफ्नो कमजोरी छ। हाम्रो नेताहरू चाहिँ विदेशीको पूजा गरेर हिँडेको एउटा लामो इतिहास छ, 7 सालदेखि लिएर अहिलेसम्म परावलम्बनको एउटा चाहिँ नि पराकाष्ठमा पुगेको छ। यो बेलामा पनि बाहिरबाट निर्देशित हुने कि आफू आफ्नो चाहिँ वार्ताको आधारमा चाहिँ एउटा संरचना बनाएर त्यसलाई परिमार्जन गर्दै लैजाने, मूलभूत प्रश्न त्यो हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि भारतले जुन विज्ञप्ति हिजो दिएको छ त्यसमा अब शब्द केलाउनुपट्टि नजाउँ, अमेरिकाले दिएको छ, अरूले पनि देलान् भन्ने एउटा चाहिँ अपेक्षा छ। त अहिले गएर चाहिँ के भन्नुहुन्छ भने हामीले दृढताका साथ हाम्रो राष्ट्रिय मुद्दा यो हो, हामी समानतामा आधारित एउटा संविधान चाहन्छौँ र यो देशलाई अगाडि बढाउनुको लागि नेपालीहरूको बिचमा एउटा एकताको भावनालाई जगाउनु पर्यो। त्यसको लागि एउटा आधार भनेको के भने सम्पूर्ण सबै नागरिकलाई भेदभाव नगरिकन समान अवसरको एउटा चाहिँ नि खाका, त्यसको ग्यारेन्टी हुनु पर्यो।
ग्यारेन्टी हुनु पर्यो हैन?
संविधान भनेको त्यही हो। जुन संविधानले जनमानसलाई आश्वस्त पार्दैन त्यो संविधानको केही माने त्यो त कहाँ खोस्टो हुन्छ हेर्नुहोस्। त्यसैले अहिले बन्न लागेका कुराहरूमा चाहिँ सकारात्मक कुराहरू छन्, कुनै कुनै कमी होलान्, त्यसमा चाहिँ परिमार्जनको एउटा संविधान सभाभित्रको एउटा चाहिँ संरचना छ, त्यसलाई त्यो प्रक्रियालाई चाहिँ नि अगाडि बढाएको हो। प्रक्रियाविहीन यो कुरा होइन। त्यहाँ अब त्यसैलाई बहिष्कार गरेर बाहिर बसेर चाहिँ नि मैले भनेअनुसार हुन्छ भनेर भनेको त यो कानुनी राज्यको प्रावधान त होइन, सभ्य समाजको परिचय त होइन।
होइन, हिजो तपाईँले जे सिकाउनु भएको थियो नि 62 63 को आन्दोलन पनि त्यसै गरी उठेको होइन, जो सडकबाट उठेको। आज मधेसमा पनि त्यही सडकबाट परिवर्तन खोजिँदैछ। पाठ त सिकाउने नेताहरू नै हुने।
होइन, त्यो चाहिँ हो। तर हेर्नुहोस्, हामी विभिन्न चरणमा चाहिँ अब यो सङ्घर्ष अपनायौँ होइन। माओवादीले चाहिँ नि सङ्घर्ष सुरु गर्दाखेरि संविधान त्यो बेलाको संविधानलाई नकारेर अगाडि बढेको हो। अहिले आएर उसले उसको मिलनबिन्दु कहाँ भएको छ भन्दाखेरि इलेक्टेड प्राइम मिनिस्टर पार्लियामेन्ट्री सिस्टममा आएर ऊ आएर अडेको छ। यत्रो लामो अवधिसम्म सङ्घर्ष गरेर त्यत्रा 15-16 हजार नेपालीले ज्यान गुमाए।
त्यही झिङ्गा प्राप्त भयो भन्नुभएको थियो नि एकीकृत माओवादीका अध्यक्षले होइन, झिङ्गा मात्रै, हामीले ड्रागनको दाँत रोपेको थियौँ, उम्रिन झिङ्गा मात्रै हुन्थ्यो।
भन्दाखेरि कसले कसलाई पाठ सिकायो होइन, र आखिरमा जाने त जनतामै हो। यो कुरो अहिले भएको बेलामा यसलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेरेर या अरूलाई चाहिँ चलखेल गर्ने आधार दिएर या चाहिँ त्यो पहिलेको शिथिल अवस्थालाई चाहिँ निरन्तरता दिएर अगाडि बस्ने बुद्धिमानी होइन। भीमार्जुनले भन्नुभएको कुरा तपाईँले भन्नुभयो, तर म के भन्छु भन्नुहुन्छ भने अब अहिले आएको प्रक्रियालाई एक गन्तव्य स्थानमा पुर्याएर त्यसलाई परिमार्जन गर्ने ठाउँ राख्नुपर्छ। समाज परिवर्तनशील छ, विश्वमा धेरै हलचलहरू भएका छन्, चनाखो हुनुपर्ने छ, आफ्नो राष्ट्रियताको संरक्षण गर्नुपर्ने छ। यो कुरा गरेर चाहिँ नि अनि त्यसपछि चाहिँ अगाडि बढ्दाखेरि बाँकी मित्र राष्ट्रहरूले सद्भाव देखाउनेले सद्भाव देखाउँछन्, अब वेट एन्ड वाच गर्नेले वेट एन्ड वाच गर्छन्, तर उनीहरूको भनाइ सुन्ने हो, उनीहरूबाट निर्देशित हुने होइन।
दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा यति बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा परराष्ट्रविद डा.भेषबहादुर थापा हाम्रो स्टुडियोमा हुनुहुन्छ। अगाडि बढौँ। अहिले अन्तर्राष्ट्रिय क्षेत्रले जुन रूपमा, जुन नजरमा, अथवा भारतको मात्र होइन, चीनको पनि आफ्नो स्वार्थ छ होइन, अमेरिकाको आफ्नो स्वार्थ छ, युरोपियन युनियनको आफ्नो स्वार्थ छ। स्वार्थहरू कतिको बाजिएको छन् अथवा उनीहरूले चाहिँ अब कान्छो संविधान सभाबाट संविधान जारी गर्ने कान्छो मुलुक हुन्छ नेपाल होइन, जारी गर्दै गर्दा कसरी हेरेका छन्, कसको चासो, चीनको चासो यहाँ के छ अनि अमेरिकाको चासो के छ र युरोपियन युनियनको चासो के छ? हामीले भारतको धेरै कुरा गऱ्यौँ होइन,
होइन। मुख्य कुरो त हेर्नुहोस्, हाम्रो निकट छिमेकी दुइटै ठुला ठुला देश, अब जनसङ्ख्याको हिसाबबाट हेरौँ या चाहिँ प्रभावको हिसाबबाट हेरौँ, अब दुईटाको हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने भारतसँग खुला सिमाना छ, चिनको सिमाना खुला भए पनि तपाईँको चाहिँ नि भौगोलिक विकट छ।
भौगोलिक विकटता
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो परम्परादेखि चाहिँ चलिआएको आवतजावतले र सांस्कृतिकदेखि लिएर अरू सम्बन्धले गर्दाखेरि भारतको सँगको चासो चाहिँ अलिकति व्यापक देखिन्छ। तर यो हुँदाहुँदै पनि हामीले चाहिँ नि हाम्रो व्यवहारबाट चाहिँ समानता कायम गर्ने र उनीहरूको कुरो सुन्ने, उनीहरूबाट निर्देशित नहुने एउटा चाहिँ परम्पराको थलानी नेपालमा भएको छैन। हेर्नुहोस्, 7 सालको क्रान्तिदेखि अहिलेसम्म भएकोमा चाहिँ हाम्रो छिमेकीको अहम भूमिका नभएको उदाहरण छैन 12 बुँदेसम्म होइन। अब अहिले 16 बुँदे सहमति भएर चाहिँ नि एउटा आन्तरिक अभ्यासको माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। हिजो आएको भारतको चाहिँ जुन स्वागतको चाहिँ ऊ छ, त्यो चाहिँ सामयिक र एउटा राम्रो सम्बन्धको परिचय हो भन्ने मलाई लाग्छ, किनकि नेपालमा द्वन्द्व नबढोस् भन्ने धारणा यसको पछाडि छ। मुद्दाहरू त्यसमा चाहिँ उल्लेख भएका छन् हेर्नुहोस्, किनकि उनीहरूले पनि सबैलाई सम्बोधन गर्नुपर्ने भयो। चीनमा सरकारी स्तरबाट अहिलेसम्म केही कुरो बनेका छैनन्, तर विज्ञको हिसाबबाट बोल्दाखेरि उनीहरूले चाहिँ नि यो संहितामा जानु चाहिँ त्यति बुद्धिमानी होइन कि भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ व्यक्त गरेका छन्। तर सरकारी आधिकारिक हिसाबबाट चाहिँ यो कूटनीतिक अभ्यासमा चाहिँ कहीँ चाहिँ देखिएको छैन।
धारणा आएको छैन।
बाँकी विश्वको म के भन्छु भन्नुहुन्छ भने बाँकी विश्व भन्दाखेरि हाम्रो छिमेकी पनि स्वार्थरहित सम्बन्ध कसैको पनि हुँदैन, उनीहरूको आफ्नै स्वार्थ पनि हुन्छ। त्यसमा जातीय होला, भाषीय होला, सांस्कृतिक होला, आर्थिक होला, भौतिक होला, होइन, विभिन्न कुरा चाहिँ स्वार्थहरू हुन्छन्। त्यो स्वार्थलाई केलाएर आफ्नो स्वार्थलाई चाहिँ अगाडि बढाउनको लागि के के गर्नुपर्छ भन्ने मूल आधार चाहिँ कूटनीतिको यही हो। अब हामी चुकेका कहाँ छौँ भन्दाखेरि चाहिँ नि आफ्नो जनसङ्ख्यालाई हेर्नुभन्दा बाह्य हेरेर कसले कसले चाहिँ मलाई चाहिँ एउटा सत्तामा पुर्याइदिएला या सहयोग गर्ला
प्रधानमन्त्रीमा कसलाई पुर्याइदिएला, राष्ट्रपतिमा पुर्याइदिएला होइन
भन्ने किसिमको मानसिकताबाट ग्रस्त भएको लामो इतिहास छ। हेर्नुहोस्, त्यसबाट पार नपाउन्जेलसम्म एउटा स्वतन्त्र स्वाधीन राष्ट्रको चाहिँ हामीले चाहिँ गर्व गर्ने ठाउँमा अलिकति सङ्कोच देखिन्छ।
होइन। अब सरकारले पनि दीपावलीका लागि तयार भएर बस्न अन्तर्राष्ट्रिय समुदायलाई आमन्त्रण गर्ने प्रक्रिया सुरु गरिसकेको छ। 3 गते कति आउलान् विदेशीहरू, के छ अनुमान अथवा कस्तो रेस्पोन्स आउला विदेशबाट, अरू ठाउँबाट?
अब हेर्नुहोस्, हामी अलिकति चाहिँ आत्तिएर हतारिएर कहिले एक्साइटेड हुने, कहिले डिप्रेस्ड हुने, होइन, हाम्रो व्यवहारमा त्यो छ। यो सानो छोटो चाहिँ सूचना दिएर महत्त्वपूर्ण व्यक्तिहरू आउलान् भन्ने कुरो आश गर्नु चाहिँ हुँदैन। तर प्रतिनिधित्व उनीहरूको राजदूत यहाँ भएका राजदूतले गर्लान्, दिल्लीमा भएका राजदूतले गर्लान्, या बाहिर कुनै कुनै देशले बाहिरबाट व्यक्तिहरू पठाउलान्। तर यो 5-7 दिनको बेलामा चाहिँ नि एउटा व्यापक चाहिँ उपस्थिति हुन्छ भनेर आश चाहिँ नगरौँ। तर उनीहरूले चाहिँ ऊ जनाउनुको लागि, यसमा सहमति जनाउनुको लागि कुनै न कुनै किसिमबाट चाहिँ औपचारिक किसिमबाट उनीहरूको उपस्थिति चाहिँ हुन्छ।
होइन, अब धाराहरूमा यता मतदान प्रक्रिया अगाडि बढेको छ, करिब अब आजैसम्म सकिएला त्यो धाराहरूको मतदान प्रक्रिया पनि। अब उता तराई आन्दोलन जस्ताको तस्तै छ, स्ट्यान्ड बाई छ, नागरिकहरू मरिरहेछन्। यस बीचमा पनि अहिले काहीँ त्यस्तो सम्भावना देख्नुहुन्छ, अझै पनि त्यो संविधान जारी हुनु अगाडि काहीँ सम्बोधन गर्न सकिने त्यस्तो देखिएको छ?
होइन, अब त ज्यादै ढिलो भइसक्यो, धेरै छिटो अगाडि बढिसक्यो। केही समय लिएको भएदेखि, अलिकति धैर्य देखाएको भएदेखि, समाजलाई अलिकति ठाउँ दिएको भएदेखि नतिजा योभन्दा चाहिँ असल हुन्थ्यो कि, बढी स्वीकार्य हुन्थ्यो कि, होइन? मुख्य कुरो त के भने संविधानको त अपनत्व त अपनाउने त यसलाई मान्ने त नेपाली जनताले हो नि, होइन? त्यो जति
हो, यहीँनिर प्रश्न के भयो भने हामी संविधान सभा मार्फत पिछडिएका नागरिकलाई, दलितलाई, जनजातिलाई, होइन, मधेसीलाई जसको लागि संविधान बनाउँदैछौँ अथवा यो संविधानले जसका मुद्दाहरू सम्बोधन गर्नुपर्थ्यो ती वर्ग समुदाय चाहिँ अहिले अलिक बाहिर रहे कि भन्ने अलिक बढी गुनासो छ। अनि त्यसले स्वामित्वमा समस्या जन्माउँदैन?
होइन, स्वामित्वमा अब स्वामित्वको प्रश्न अहिले उठिरहेको छ, होइन? केही कुनै समूहले उठाइरहेका छन्, कुनै क्षेत्रीय होला, कुनै चाहिँ भौगोलिक होला। तर त्यसको समाधान कहाँबाट निस्किन्छ भन्दाखेरि विभेद रहित चाहिँ संविधान, नागरिक नागरिकको बिचमा कुनै पछि किसिमको पनि चाहिँ विभाजित या विभेद नहुने खाका हुनु पर्यो। त्यो भित्र हरेक नेपालीले चाहिँ आफ्नो चाहिँ सम्मान, आत्मसम्मानदेखि लिएर सम्भावना, प्रगतिको आधार त्यसलाई भनेर मान्नु पर्यो, होइन? यो कुरो अब
3 गते आएपछि दीपावली होला कि आन्दोलनको आगो बल्ला, तपाईँलाई के लाग्छ? 3 गते संविधान त आउँछ।
होइन, अहिलेसम्मको लक्षण हेर्दाखेरि चाहिँ नि कुनै कुनै समूह अलिकति पर बस्लान्, बढी माग गर्लान्, प्रदर्शनको जारी होला है। त्यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ नि त्यसको अपेक्षा चाहिँ त्यही हो। तर एक प्रकारले हेर्दाखेरि यो गएको 3 दिनमा जुन घटनाहरू घटेका छन्, समस्याहरू चाहिँ अलिकति कम हुँदै गएको, समझदारी अलिकति बढ्दै गएको र अन्तर्राष्ट्रिय क्षेत्रले पनि देखाएको जुन जुन समर्थनको चाहिँ सङ्केत अहिले अमेरिका र भारतबाट आएको छ, त्यसले गर्दाखेरि चाहिँ नि परिमार्जन गर्दै लैजाने ठाउँ चाहिँ राख्नुपर्छ। तर संविधान निर्माण भएको पहिलो पटक नेपाली जनताको प्रतिनिधिहरूले आफैले लेखेको संविधान देशमा कायम हुने अवस्था जुन छ त्यसलाई चाहिँ मलाई लाग्छ अब संविधान सभाको हिसाबबाट हेर्नुहोस् या बाह्य जगतको हिसाबबाट हेर्नुहोस्, यसलाई यो चाहिँ नि एउटा भविष्यको निर्माणको आधार चाहिँ हुन्छ।
जस्तो अब सबैले यसलाई अपनत्व गर्नुपर्ने, स्वीकार्नुपर्ने बाध्यता त एक ठाउँमा छँदैछ। अब पनि नागरिकहरूमा जुन संविधानले चाहिँ आफ्नो ग्यापहरू, खाडलहरू मेट्नु पर्थ्यो, त्यो नमेट्ने हो कि नागरिकहरूमा झन् बढी ध्रुवीकरण गराउने हो कि नागरिकहरू तह बीचमा भन्ने आशा र आशंका बीच पनि राम्रै होस् भन्ने हाम्रो चाहना छ। यद्यपि अझै पनि गर्न सकिने ठाउँ, अझै पनि गर्न सकिने चिज केही छ, के देख्नुहुन्छ?
होइन, चिज भएको हुनाले जुन विवाद उठेको त मुख्य अहिले त सीमाको बारेमा हो, होइन, प्रदेशको सीमाको बारेमा हो। अब त्यसलाई एउटा चाहिँ नि विज्ञको एउटा आयोग, छुट्टै आयोगले हेरेर वैज्ञानिक आधार दिने भन्ने कुरोमा त संविधान सभाले पनि चाहिँ यसलाई मानेको कुरो छ, होइन। परिमार्जन चाहिएको ठाउँ त्यही हो। अहिले विभाजन, अहिले आन्दोलन उठेको मुख्य विषय पनि त्यही हो। हेर्नुहोस्, को कहाँ पर्ने, को कहाँ पर्ने, को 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 कोसँग बस्ने, कोलाई चाहिँ एउटा पृथकताको चाहिँ आधार चाहियो भन्ने कुराहरू हो। यसलाई राष्ट्रिय तहमा समझदारीमा पुग्ने किसिमसँग रेखाङ्कन गर्ने अभ्यासमा चाहिँ हामी गहिरिएर लाग्नुपर्छ। यसलाई चाहिँ 4-5 जना नेताहरूले बसेर चाहिँ सिसा कलमले धर्को कोर्ने होइन। समस्या उठ्यो त्यहीँबाट।
चार पाँचजना बसेर चाहिँ नि यसलाई यता पार्ने यसलाई यता पार्ने भन्दाखेरि जनसमूह र प्राकृतिक सम्पदाको चाहिँ सेयरमा समानता होस्, एउटा चाहिँ एउटा परनिर्भरता होस्, कोही कसैलाई काखा कसैलाई पाखा गर्न नपाइयोस् भन्ने कुराको आधार गहिरिएर हेर्नुपर्ने कुरामा हल्का किसिमबाट नेताहरूले चाहिँ नि जुवा खेलेको जस्तो आफ्नो स्वार्थलाई अगाडि बढाएर गरे। यो जनताको अहिले चित्त नबुझेको कुरो त्यही हो। त्यसबाट पार गरेर हामीले चाहिँ कुनै एउटा विज्ञको या चाहिँ कानुनको वेत्ताहरूको एउटा समूह बनाएर वैज्ञानिक किसिमबाट हामीले चाहिँ विभाजन गऱ्यौँ भने म तपाईँलाई एउटै उदाहरण दिन्छु। 5 यो क्षेत्र बनाउँदाखेरि पाँच क्षेत्र बनाउँदाखेरि 14 अञ्चल हुँदाखेरि चाहिँ नि डाक्टर हर्कबहादुर गुरुङ नेपालको एउटा विज्ञ हुन्, त्यो दुःख छ बित्नुभयो है।
पाँच विकास क्षेत्र बित्नुभयो होइन, हुन्छ।
उनले गरेको मेहनतसँग म परिचित छु कि त्यो बेलामा म अर्थमन्त्री थिएँ। उनले त्यो बेलामा भनेको कुरो के थियो भन्नुहुन्छ भने राणाकालमा चाहिने 38वटा जिल्ला बनाएको जुन आधार थियो, अब अहिले गएर चाहिँ नि राणाकालमा जनता राणा कहाँ आउँथे, प्रशासन राणा कहाँ आउँथ्यो होइन।
अब प्रशासन जनताबाट भयो।
अब प्रशासन जनतामा जानु पर्यो। त्यो गर्नको लागि चाहिँ भौतिक संरचना नभएको देशमा 75 जिल्ला बनाऊ भनेर भने। त्यसपछि अब बाटो बाटो बन्दै गयो, पूर्व पश्चिम राजमार्ग बन्यो, त्यसपछि धरान, धनकुटा, काठमाडौँ, पोखरा, यी सबै हाम्रै आँखा अगाडि भएका कुरा हुन्। त्यसले गर्दाखेरि जनतालाई पुग्न सजिलो भयो। अब यसलाई ल्याएर चाहिँ 75 जिल्ला 14 अञ्चल बनाउने र 5 क्षेत्र बनाउने। त्यो क्षेत्र बनाउँदाखेरि
यसै गरी सोच्नु पर्थ्यो नेताहरूले भन्ने तपाईँको सुझाव।
होइन, त्यो मात्रै होइन, मुख्य कुरो के भन्नुहुन्छ भने राष्ट्रियताको प्रवर्धन, राष्ट्रियताले चाहिँ जोगाउनु त सबै वर्ग चाहियो होइन। भन्दाखेरि हिमाल, पहाड, तराई लाई चाहिँ नि एउटा राष्ट्रिय एकीकरण, राष्ट्रिय चाहिँ जुन एउटा एकताको भावना हुन्छ नि, यो संविधानले नेपालीहरूको बिचमा भेदभाव गर्छ कि एकताको सूत्रमा बाँध्छ, त्यो हेर्नको लागि चाहिँ नि यो भौगोलिक संरचना बडो महत्त्वपूर्ण कुरो छ। यो गर्दा ध्यान दिनुपर्छ, यो गर्दा कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न। त्यो भयो भने र संविधानलाई परिमार्जन गर्ने हामीले ठाउँ छोडेर चाहिँ संविधान एडप्ट गऱ्यौँ भने बत्ती बाल्न म पनि तयार हुन्छु।
हस्, धन्यवाद आइदिनु विचार र समयका लागि।
धन्यवाद।
दर्शकहरू, यो सँगै छ प्रश्न आजलाई यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।